गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। रिदम र सुसम चाहिँ खाना खाएर स्कुल गइसकेको छ साथीहरू। अनि म चाहिँ डाँडा गाउँ जानुलाई रेडी भइसकेको छु। म शिरदेखि पछाडि चाहिँ म कालो लुगा लगाएर अनि रिजन नाना अनि म अनि रिजन नानाको आफन्तहरू होला, म चिन्दिनँ, उहाँहरू देउरालीतिर बस्नुहुन्छ। हामी दुई तिनजना हुन्छौँ होला कि चारजना हुन्छौँ, कति हुन्छौँ। अब जान्छौँ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
के के खुलाउने हो कि म सुत्छ होला हौ, कोरो न त सुतिहाल्छ नि त। त्यही भुइँमै सुताइदिनु न ओछ्यानमै।
हिँड्नु नाना।
ए है।
म त रिङ्गटा चलेर मर्नु आँटेँ हो, माछा पल्लोदेखि नै आउँदा आउँदा। हिजो गणेश तपाईँलाई मैले कति खोजेँ अनि गणेश दाजु भेटेँ क्या, त्यो दुनोट पकाउने यतापट्टि नै। अनि कहाँ हिँड्नुभएको बहिनी भन्नुभयो, अनि तल कोठा हिँडेको साथी कहाँ जानुभयो भेटाइन नै। अनि भनेको यहाँ यो यहाँ
ए 5 जना मात्रै छ? ए 6-7 जना रहेछ। ए ल ल।
खेताला कतिजना भयो अरे नाना?
7 जना अरे।
7जना। उडाइहाल्यो नि त्यतिले त। एउटा बस बसिरहेको थियो। अब त बस स्ट्यान्ड पनि यहाँ झर्छ है साथीहरू, स्कुल माथिल्लोमै यहाँ। त्यहाँदेखि चाहिँ अलिक हल्ला हुन्छ कि भिडियो खिच्नु डिस्टर्ब हुन्छ कि भन्ने टेन्सन तर हुँदैन होला। त्यो चाहिँ के पो हरेनहरू गाडीको बज्यो भए हुन्छ नि त, छिटो उछिन्छ नि त। दुई बहिनी यता के दुईजना हिजो ओ नाना सुन्दैन नि के रे, हिजो चप्पल किन्नुभयो? गाडी ढोका गराउँछ र।
नानी बोक्छ म होइन 10,000 पठाइदिनु भनेको कति लाग्छ लगाइदेऊ अनि हामीलाई खाएर खाऊ भनेर मैले आएको। तर त्यो 5-600।
ओइ नाना, उ त्यहाँ केक पाइन्छ। यता आउँदैछौँ, बाइक कता आउँछ सिटी बजाउँछ, ए हरेन बजाउँछ। अझै बाटो त बनिसकेको छैन के?
आइपुग्नु भाइ। हजुर।
ए अलिअलि त भयो रहेछ। अस्तितिर त्यो सबै हिलो हिलो थियो। यता टुटेखेल जाने बाटो, यहाँदेखि उता हाल्नु मान्छु के अरे एन्टी लाइट परिहाल्छ। गर्मी भएर कालो कालो लुगा उडेर आएको केसहरू गर्मी हुन्छ मलाई। होइन ल,
हो हिजो हामी वाणिज्य ब्याङ्कमा पनि आएको त, त्यहाँदेखि त म 2:50मा हिँडेको।
साथी हरायो कल गर्नु न भन्दै थियो, फोनै बोकिन अनि हिँड्थेँ म त।
फोन गर्नु पनि न फोन नम्बर न फोन, अनि
अब त हिजो दिएँ नि त होइन नम्बर सेभ गर्नुभयो,
गरेकै छुइनँ।
चिन्नुहुन्छ होला नि त। म त सेभ बिनाको नम्बर त उठाउँदिनँ पनि, बोल्दिनँ पनि, चिन्दिनँ पनि।
मेरो प्रायः जस्तो अनसेभ नम्बर हुँदैन नि, सेभ भनिराख्छु ल।
ल म त जान्न नि फेरि।
तिमी चाहिँ हिँड्ने नै?
अँ म बरु तपाईँ भएर तिर्दिन्छु, नचिन्नु पनि केही होइन रहेछ।
म पनि अस्ति दिदीसँग आएको है, उहिले त लाइन बसेर थाक्नु पर्छ, अहिले त म पनि
गोदाम।
उहिले त नि यो सोलो बसेर नि लाइन।
म चाहिँ हिँडेर जाने, टेम्पोमा नजाने मान्छ नि।
अर्काको पैसा बोकिरहनु, म त खाइदिइहाल्छु फेरि।
पसिनाले त
भक्कु त पाइँदैन।
ल साथीहरू, म चाहिँ यहाँ हावा खानु आएको। नानीहरू चाहिँ ब्याङ्क बसिरहेको छ है। तिनजनाको चाहिँ 150 ठिकै त नि, तिनजनाको।
तिनजना अनि कति ठिकै अरे नि त, ठिकै अरे।
पारिपट्टि चलेको
त्यो बाह्र बजी जाने हो
होइन, तल पारी चामललाई हो त्यस्तो मलमाथि हालेको भए पनि बस्छ त क्या।
हजुर।
हामी जसरी भए पनि बस्छौँ, तपाईँ कुदाउनु न, टेन्सन नमानी।
हो र?
पढ्नै सकिएछ त्यो यता।
पाङखाङ पनि खासै राम्रो त रोड छैन होला है।
देखि छोरी चाहिँ तिनै एउटी मात्रै हुन् कि अर्की भाइकी छोरी चाहिँ, भाइकी छोरी पनि एउटी हो कि जोडी हुन् भाइकी चाहिँ छोरी।
तेल चाहिँ लान्छु।
देख्यौ, हामी चाहिँ हिँड्नुपर्छ, मान्दैन गाडी आफै हिँड्छ।
ऐ गरौँ पऱ्यो। हजुर,
अनि यहाँ 2300 पलाउँछ
ऊ पल्लोदेखि लिएको हो।
हाताहाती क्यास दिएर 2300 पर्छ त नि हाम्रो।
अब साथीहरू, डाँडा गाउँबाट आएर एकछिन बस्दै मात्रै थियौँ, राम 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 पानी यति ठुलो आएको होइन। अनि म चाहिँ अहिलेसम्म बसेँ अनि एकछिन सुतेँ। टेम्पोले मात्नु चाहिँ मातेन, धेरैमा चढेर होला यो टाउको दुखेर। अनि अहिले चाहिँ पानी पनि रह्यो। अनि म चाहिँ पिउने पानी सधैँ चाहिँ माथि पिपल धारा जान्थेँ, अहिले चाहिँ उपर मुल्के जान्छु अब पानी ल्याउनु। अहिलेसम्म पानी परेर यस्तो छ हाम्रो बस्ती। कम्ता टाउको दुख्दैन, कम्ता रिङ्गटा घुम्दैन हौ साथीहरू, प्रेसर लो भएर। सधैँ चाहिँ उँभो जाँदै पिपल धारा चाहिँ मुल्के जाने बल्ल नि। तिमी यहाँ चाहिँ साथीहरू मिल्छ, तोरीहरू पेल्नुहुन्छ। अब तोरी पेल्नु ल्याएको बेला चाहिँ अलिकति तोरीको तेल उ गर्नु पऱ्यो। यस्तो छन् धनबारीहरू। यहाँ पनि पानी त भरेको रहेछ। पहिलाभन्दा पानी चाहिँ अलिक बढेको रहेछ साथीहरू। अब म हामीले त्यति साह्रो फलेको हो।
साथीहरू कति साह्रो फलेको, यो त फल्नु नजाने रहेछ त हनीबेर त। ल साथीहरू, म त गएँ पानी भरेर पनि। यति भए हामी तिनजनालाई पिउने पानी पुग्छ। पानी थोरै पिएर पनि होला। टाउको दुख्छ, प्रेसर लो छ। कस्तो फुल फुलेको रहेछ त्यहाँ। धानबारी त कस्तो राम्रो देख्यो। अरे एमकेतिर चाहिँ सबै कुहिरो लागिहालेको छ, अलिअलि देखिन्छ नि त एमकेहरू त। अनि यो भाइ चाहिँ कहाँ खेलेर आयो? स्कुल त अस्ति बिदा भएको होइन? ल साथीहरू, म चाहिँ पानी लिएर पनि रुममा आइसकेँ नि। आजको भिडियो चाहिँ यहाँ टुङ्गाउँछु। तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भए सब्सक्राइब गरिदिनु होला। भन्दै अर्को भिडियोमा भेटाउने नै छ। आजको लागि बाई बाई।